मानवमा सदर के अरे बैंक मानवमा सदरमुकाममा भएको कारणले गर्दा सदरमुकाममा बसेर चाँडो जनतालाई सेवा प्रवाह गर्नको लागि नागरिकता यतै बन्छ, त्यसको पनि सिफारिस जन्मदाता मृत्युदाता त्यहीँ हुनु सम्भव हुने हो। वडामा पञ्जिका अधिकारी काम वडा सचिवले गर्ने हो, स्वतः कुरा कानुनले दिएको कुरा। वडामा सचिव छैन गर्ने कसले वडा अध्यक्षले गर्नु मिल्दैन, पालिका अध्यक्षले गर्नु मिल्दैन। त्यस कारणले गर्दा सदरमुकाममा एकै ठाउँमा दुईजना सचिव बस्यो भने सबै वडाको काम गर्न भ्याउँछ। त्यस कारणले बाध्य भएर कर्मचारी व्यवस्था नभएको कारणले र बैङ्क गाउँमा नगएको कारणले गर्दा हामीले सम्पर्क कार्यालय जस्तो खोलेर हामीले बस्नुपर्ने भएको छ।
सम्पर्क कार्यालय राखिएको छ। दैनिक कामहरू गर्नको लागि बैङ्कको कामहरू जो छ, बैङ्कको काम गर्नको लागि त्यहाँ सबै डकुमेन्टहरू राख्नको लागि झोलामा बोकेर आउन लिन समस्या पर्ने भएको कारणले गर्दाखेरि बैङ्क नहुँदा, गाउँपालिकामा बैङ्क नजाँदाखेरि सम्पर्क कार्यालय राखिएको छ।
यो बैङ्क नहुँदाखेरि हजुरहरूलाई कस्तो कस्तो समस्याहरू परेछ?
बैङ्क नहुँदाखेरि यो सिंहदरबार गाउँमा जो गयो भन्ने छ, आयो भन्ने त्यो जनताले अनुभूति गर्न पाएका छैनन्। बैङ्क नहुँदाखेरि फेरि पनि अझ सदरमुकाममै जानुपर्ने स्थानीय तह भएको खास जनताले अनुभूति हुन पाएको छैन।
हामीसँग बैङ्कको एकदमै अभाव छ। सानो सानो चाहिँ धेरै मेरो गाउँपालिकामा अहिले 151 योजनाहरू छ र 151 योजना हुँदै गर्दाखेरि सानो सानो पनि कसैको दस्तखत बिग्रिन सक्छ, ब्याङ्किङ कारोबार छैन। त्यस कारणले पनि यो चाहिँ उनीहरूलाई ट्याक्सी लिँदा र भुक्तानी दिँदा सम्भवतः धेरै जनताहरूले चाहिँ दुःख पाउने परिस्थिति देखिएको हुँदा त्यस कारणले यतै चाहिँ हामीले कार्यालय राखेका छौँ र यहीँ चाहिँ सम्पर्क कार्यालय राख्दै गर्दा गाउँबाट उपभोक्ता समितिका अध्यक्षज्यूहरू आउनुहुन्छ र यतैबाट काम गर्न सजिलो पर्ला भनेर हामीले राखेका छौँ।
भनेपछि बैङ्क नहुँदा तपाईँलाई धेरै गाह्रो भइरहेछ?
बैङ्क नभएर हामीले अत्यन्तै गाह्रो छ र त्यसको बारेमा मैले सानीमा बैङ्कसँग अलिकता कोसिस चालेको छु र उहाँहरूलाई गइदिन भनेर मैले चाहिँ अनुरोध गरेको छु। अब यो देशको परिस्थिति पनि यस्तै छ, उनीहरू करोडौँ रुपियाँ कमाउनु गर्छन्, आम्दानी गर्छन्, प्रायःजसो उनीहरू सहरमुखी छन्, बजारमुखी छन् र उनीहरूले चाहिँ गाउँमा जानको लागि अलिकता मैले चाहिँ अलिक पहल चालिरहेको छु र उहाँहरूले चाहिँ जान सक्ने सम्मको कुरा गर्नुभएको छ, अझ कोसिसमै छौँ।
तपाईँको गाउँपालिकामा बैङ्क छ कि छैन?
ब्याङ्क छैन।
अनि बैङ्क कारोबार कसरी हुन्छ त?
ब्याङ्क कारोबार अब सबै बजारमै आउनुपर्छ।
अनि यहाँ सम्पर्क कार्यालय पनि राख्नु भएको छ?
सम्पर्क कार्यालय राखेको छ। सबभन्दा अब समस्या ब्याङ्क भयो, सबै कुरामा समस्या छ। नेट छैन, इन्टरनेट छैन गाउँमा। अब हाम्रो त जे भए नि धेरै टाढा छ, अनि हरेक कुरा लागि पनि बजारमा आउनु पर्यो।
आर्थिक कारोबारको कारणले गर्दा जिल्लामै आउनुपर्ने, उसको सुविधाको सम्पूर्णताको आधारले नभएको कारणले गर्दा आर्थिक कारोबारको लागि अब विकासको क्षेत्रमा जस्तै उपभोक्ता समितिहरू बनाइएको छ, तहतहगतका समितिहरूले कारोबार गर्दाखेरि काम गर्दाखेरि आर्थिक कारोबार ब्याङ्कसितको काम गर्दाखेरि ब्याङ्क नजिक नभएको कारणले जिल्लामै आएर सम्पर्क कार्यालयबाट यहीँबाटै गर्ने काम गरिन्छ।
बैङ्क छैन हजुरका?
ब्याङ्क छैन।
अनि के बैङ्क त अहिले त अब गाउँ गाउँमा सिंहदरबार पनि भन्ने छ, अब फेरि सदरमुकाममै सम्पर्क कार्यालय खोल्नु पर्दाखेरि कस्तो लाग्छ?
सिंहदरबारको भन्नमा र गर्नमा धेरै फरक छ। जनताले जसरी सिंहदरबारको अधिकार गाउँघरमा सम्पूर्ण भन्ने छ, कागजमा सीमित छ। कार्यान्वयन गर्नको लागि अहिले एउटा स्थानीय प्रतिनिधिहरू आए तापनि कार्यान्वयन गर्नमा अझै गाह्रो छ।
कर्मचारी यहीँ गम गरी बसेछन्, अधिकृत यहीँ चलाएछन्, जनताहरू यहीँ सिफारिस गर्न आउँछ, यहीँ नागरिकता यहीँ बनाउँछ, जे केही काम यहीँ गरेछ। हाम्रो बैङ्क माथितिर छैन कि हामीलाई बैङ्क सैङ्क त्यो सारे पनि अनि हामी माथितिर जान्छौँ।
बैङ्क नभएर दुःख छ?
बैङ्क नभएर।
यहाँदेखि कति टाढा हो त्यो?
यहाँदेखि खालि मान्छे हिँड्नेलाई एक दिनमा पुग्छ, हामी यस्तो हिँड्न नसक्नेलाई एक दिन र एक भात।
तपाईँको त जिल्ला सदरमुकाममै चाहिँ सम्पर्क कार्यालय राख्नु भएको रहेछ, किन यस्तो भएको? के समस्या छ तपाईँहरूलाई?
र गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा त्यो नारा पनि हुने र हामीले व्यवहारिक रूप दिन खोजे पनि हो। अब कतिपय प्राविधिक कुराहरू छन्, यी प्राविधिक कुरा हल नभएर हामीले मात्रै गाउँमा सेवा प्रवाह गर्छौँ भन्ने हाम्रो चाहना भएर भएन। कतिपय टेक्निकल पाटोहरू छन्, यसो जुन ब्याङ्किङ सेवा प्रवाह गर्न हामीले जसरी हाम्रो नगरपालिकाबाट सक्दैनौँ, त्यसो जनता कारोबार आर्थिक कारोबार त्यहाँबाट नहुने भएको हुनाले हामीले अहिले सदरमुकाममा सम्पर्क कार्यालय खोलेर कार्य सञ्चालन गरिरहेका छौँ।
के तपाईँको गाउँमा एउटा पनि बैङ्क छैन?
बैङ्क हाम्रो नगरपालिका एउटा बैङ्क अवस्थित छ, जो इन्भेस्ट बैङ्क छ, त्यो बैङ्क जुम्ला र कालीकोटको सिमाना हाम्रो नगरपालिकाको लास्टै छेउमा पर्दछ। त्यसले समग्र नगरपालिका जनताले सेवा प्रवाह गर्न नसक्ने भएको हुनाले हामीले अझ यो हाम्रो खाडाचक्र नगरपालिका हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक हुने भएकोले यसरी हामीले कार्य सञ्चालन गरेका छौँ।